हेलो एभ्रिवान, ग्राफ थ्योरीमा हामीसँग आज न्यू टपिक छ, that is walks, paths and cycles. फर्स्टमा हामी वल्क्स हेरौँ। A walk is defined as a finite alternating sequence of vertices and edge, beginning and ending with vertices भनेको बिगिन पनि भर्टेक्सबाट, इन्ड पनि भर्टिसेसबाट, and sequence of alternating sequence of vertex and edge भनेको vertex edge vertex edge vertex edge गर्दै आउँछ यदि वल्क्सलाई हामीले रिप्रेजेन्ट गर्नु पर्यो भने। सो हामी चाहिँ अब ए यो एज हाम्रो के आउने भयो, यसलाई इन्क्लुड गर्दा बीसम्म आउने भयो। Then बीबाट हामीले कुन एज हेरौँ, बीबाट सीसम्म, then सीबाट डी, then डीबाट ई, ईबाट फेरि सी, सीबाट फेरि बी, बीबाट फेरि हामी एमा एन्ड फेरि एबाट इमा भनेको हामीले अलरेडी के भनिसकेछ, vertex and edge can be repeated भनेको हामी सुरुमा एबाट बीमा गयौँ, एकचोटि यो एज आयो, बीबाट सीमा गयौँ, सीबाट डीमा, डीबाट ईमा एन्ड ईबाट फेरि सीमा एन्ड सीबाट बीमा, बीबाट एमा, एबाट ईमा भनेको यो एज रिपिट भयो। यहाँ भर्टेक्सहरू पनि रिपिट भइरहेछ, C C E E A A. So अनि के हुने भयो, जस्ट वल्क्समा मात्रै चाहिँ वल्क मात्र भनेको छ भने चाहिँ बिगिनिङ एन्ड इन्डिङ सेम भर्टेक्सबाट हुनुपर्छ भन्ने छैन, जस्ट भर्टेक्सबाट बिगिनिङ भएर भर्टेक्समै इन्ड हुनु पर्यो, त्यही मात्रै भयो। And vertex and edge can be repeated, so both vertex and edge can be repeated भन्ने भयो वल्क्समा। त्यसरी नै हामीसँग वल्क्सभित्र चाहिँ यसको क्राइटेरिया हुन्छ। One is closed walk. Closed walk भनेको when a walk begin and end at the same vertex, then this is called closed walk भनेको अब हामी एबाट बीमा सी यो होल कन्टेनै गर्नुपर्छ, होल ग्राफ नै कन्टेन गर्नुपर्छ भन्ने पनि हुँदैन। हामीले वल्कहरू पाथहरू चाहिँ लेख्दाखेरि होल कन्टेन गरेको पनि हुनसक्छ, कुनै त्यो भित्रको कुनै सब पार्ट मात्रै पनि हुनसक्छ ग्राफभित्रको। सो सीबाट ई, ईबाट ए भयो भने यति मात्रै चाहिँ हाम्रो जुन यो छ यो चाहिँ हाम्रो यो भित्र यति पार्ट चाहिँ हाम्रो एबिसिईबाट एबिसिबिसी सी इए चाहिँ हाम्रो क्लोज्ड वल्क हुन्छ। Then हामीसँग एनदर छ ओपन वल्क। ओपन वल्कमा हामीसँग छ different initial and terminal vertex, different initial and terminal vertex भयो भने that is called open walk भनेको जुन हाम्रो यो फर्स्ट एक्जाम्पल छ यसलाई नै हामीले ओपन वल्क पनि भन्न सकिन्छ। Then we have another topic, trail. Trail means walk हो, बट ट्रेल भनेको पनि वल्क हो, तर यस्तो वल्क जसमा चाहिँ एज रिपिटेड हुनु भएन। So no edges appears more than once in a walk. वल्कमा चाहिँ एज रिपिटेड हुन भएन, but vertices may appear more than once. भनेको हामीले यसलाई चाहिँ अब के पनि भन्न सक्यो भने vertex can be repeated but edge can't be repeated. For example, हामीसँग यो एउटा ग्राफ छ, ABCDE भन्ने हामीसँग ग्राफ छ। Then हाम्रो चाहिँ ट्रेल चाहिँ अब कुन केसमा हुन्छ? एबाट हामी बीमा गयो, सीमा, डीमा, ईमा गयो। एबाट बी, सी, डी, सरी डीबाट फेरि बीमा आयो एन्ड then ईमा गयो भने हाम्रो चाहिँ के भयो? यो भर्टेक्स रिपिटेड भयो, बट हामीसँग के छैन? एज रिपिटेड छैन। So it's called trail. यसलाई हामीले ट्रेल भन्न सकिन्छ। बट अनि एनोदर हामीसँग छ सर्किट। यो हाम्रो ट्रेल के छ? हामीले चाहिँ क्लोज गरेका छैन। So trail with close walk, यही ट्रेल चाहिँ हामीले यहाँ क्लोज गरिदिएर फेरि एसँग लगिदियो भने त्यो चाहिँ हाम्रो के हुन्छ? सर्किट हुन्छ। सो सर्किट भनेको चाहिँ trail with closed walk is called circuit भनिन्छ। सो यसलाई चाहिँ हामीले क्लोज ट्रेल पनि भन्न सकिन्छ, क्लोज ट्रेल पनि भन्न सकिन्छ। यसमा भर्टेक्स रिपिटेड हुन्छ, यसमा पनि ट्रेल भन्ने बित्तिकै एज रिपिट हुने भएन। सो अर्को एउटा यही एक्जाम्पललाई हामीले लियो भने A B C D B E A, close भनेको इनिसियल एन्ड टर्मिनल चाहिँ सेम हुनु पर्यो। Then हामीसँग छ एनदर टपिक पाथ। पाथ भनेको path is an open walk in which no vertex and edge appears more than once. More than once is called path. भनेको vertex and edge both repeated छैन वल्कमा भने चाहिँ त्यो हाम्रो के हुन्छ? ओपन वल्कमा भने त्यो हाम्रो पाथ हुन्छ। Vertex can't be repeated and also edge can't be repeated. Example को लागि हेरौँ, A B C D E F, हामीसँग एउटा ग्राफ छ। Then अब यो ग्राफमा चाहिँ हामीले जति पनि पाथ बनाउन सकिन्छ, लाइक ए बी सी डीसँगको मात्रै, लाइक डिइएफसँगको मात्रै। सो कुनै पनि ग्राफमा चाहिँ मेनी नम्बर अफ पाथ हुनसक्छ भन्ने हुन्छ। अब हामीले एउटा भनौँ, एफबाट ईमा गयो, ईबाट डीमा गयो, डीबाट सीमा, सीबाट बीमा, एमा। अब फेरि अरू कुनै गयो भने त हामीसँग रिपिटेड हुन्छ। सो यो चाहिँ हाम्रो के हुन्छ? पाथ हुन्छ। भर्टेक्स पनि रिपिटेड छैन, एज पनि रिपिटेड छैन। Then हामीसँग छ एनदर साइकल। साइकल भनेको a path is said to be cycle, said to be cycle if its initial and terminal vertex are same. अरू एज एन्ड भर्टेक्स रिपिटेड हुन भएन, बट जुन इनिसियल एन्ड टर्मिनल भर्टेक्स हुन्छ त्यो चाहिँ त्यो मात्रै रिपिट हुन सक्ने भयो, त्यो मात्रै चाहिँ के हुने भयो? सेम। सेम ग्राफ लियो भने हामीले A to B, B to C, C to D, D to A, यो चाहिँ हाम्रो के हुन्छ? साइकल हुन्छ। भनेको अरू एज यो भित्र चाहिँ अरू कुनै एज भर्टेक्स रिपिटेड छैन, only initial and terminal vertex चाहिँ के छ? सेम छ। सो हामीले आज के के हेऱ्यौँ वल्क, पाथ एन्ड साइकलमा? वल्क भनेको चाहिँ both vertex and edges can be repeated. Closed walk भनेको beginning and end at same vertex. Open walk भनेको different initial and terminal vertex.
ट्रेल भनेको vertex can be repeated but edge can be repeated. Circuit भनेको vertex can be repeated, edge can not be repeated and close हुनु पर्यो ट्रेल पनि। सो एन्ड पाथ भनेको चाहिँ के हो भने open walk which no vertex and edges appears more than once. Vertex and edge both can't be repeated. साइकलमा पनि भर्टेक्स एज रिपिट हुन पाएन, only terminal and initial vertex same बाहेक अरू भित्रको चाहिँ रिपिटेड हुन पाएन।